दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झनपछि झन कडा हुँदै गएका छन्। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्रिपरिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठुला भ्रष्टाचारीहरू कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन समेत दिएको खुलासा भएको छ। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी, जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्दछ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर, नेता र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्दै जानेछन्। अब एक एक गरी जानुस्, हामी सङ्ख्यामा कम पक्कै छौँ, तर इमान्दारीमा कुनै खोट छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका हुन्। प्रधानमन्त्री प्रचण्डले यो कडा शैलीले देशको हरेक क्षेत्रमा राजनीतिक भ्रष्टाचारले पारेको असर कम गर्दै सुशासनलाई मजबुत गर्ने अपेक्षा गरिएको छ। साथै आगामी दिनमा मन्त्रिपरिषदको प्रभावकारिता र जनताको विश्वासमा वृद्धि हुने आशा पनि गरिएको छ। दर्शकबिन, यो निर्देशन तथा यो एक्सनबारे प्रधानमन्त्रीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एमाले छाडेका 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राजीनामा दिएका नेकपा एमालेका 8 जना मन्त्रीहरूको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकेका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महाश्रेष्ठ सहित राजीनामा दिएका 8 मन्त्रीहरूको जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेलले अर्को व्यवस्था नहुन्जेललाई प्रधानमन्त्री दाहालले तोक्ने गरी बिहिबार तोकिदिएका हुन्। दर्शक पनि यसैबीच यता प्रचण्डको छलफलपछि राजीनामा दिन गएका राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री राजीनामा नदिई फर्किएपछि अब झन कडा एक्सन चाल्न सक्ने आकलन गरिएको छ। राजीनामा दिने भनेर बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएका छन्। दर्शकबिन, आज बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका 4 राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि राजीनामा नदिई फर्किएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री दाहालले आफूले सांसदबाट विश्वासको मत लिने बताउँदै त्यसका लागि सहयोग गर्न आग्रह गरेका थिए। प्रचण्डको सोही आग्रहमा उनीहरूले राजीनामा नदिई फर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार छलफलका क्रममा गृहमन्त्री समेत रहेका रासपाका सभापति रवि लामिछानेले छिटो विश्वासको मत लिन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्। प्रधानमन्त्रीले आफूले संवैधानिक अधिकार प्रयोग गर्ने र संसदलाई जवाफ दिने बताएकाले तत्कालै विश्वासको मत लिन सभापति रवि लामिछानेले आग्रह गरेका हुन्। हालको सरकारमा रासपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री, उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री छन्। रासपाले नेकपा एमाले काङ्ग्रेसको सरकारमा नजाने र प्रतिपक्षको भूमिकामा रहने निर्णय गरिसकेको थियो। नेकपा एमाले सोमबार राति नेकपा माओवादी केन्द्रसँग गठबन्धन तोडी नेपाली काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेको थियो। नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूले हिजै राजीनामा दिएका छन्। साथै एमाले आफ्नो तर्फबाट सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली मर्नु कि बौलाउनु बनेका छन्। प्रचण्डलाई सांसद फेस गर्न दिने मुडमा नेपाली काङ्ग्रेस र नेकपा एमाले पुगेको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको थियो। सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्तको दिशामा छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, रासपा, एकीकृत समाजवादी पार्टी, जसपा, जनमत, नाउपा लगायतको साथ थियो। एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासपा र एकीकृत समाजवादी पार्टीले मात्र साथ दिएको अवस्था छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने सङ्केत गरेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा उपेन्द्र यादवको जसपा, लोसपा पनि काङ्ग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्नो मन्त्रीलाई राजीनामा गराइसकेको छ। प्रधानमन्त्रीले सांसद पेश गर्ने अडान लिए पनि 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासपाका 21 र एकीकृत समाजवादी पार्टीका 10 गरी 63 सांसदको मात्र समर्थन रहन्छ। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार अनुसार सांसद पेश गर्ने बताएका छन्। बिहिबार पनि गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हामी सहयात्रीमा पनि हौँ, सँगै जानु हाम्रो जिम्मेवारी पनि हो। मैले सदनलाई जवाब दिन्छु, सदनलाई फेस गर्छु, अहिले राजीनामा नदिनुहोस् भनेका थिए। रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारका अनुसार प्रधानमन्त्रीको संवैधानिक अधिकारलाई सम्मान गर्ने सांसद फेस गर्ने कुरामा साथ दिने बताएका हुन्। रासपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन पनि आग्रह गरेको परिवारले बताएका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत चाँडो लिनुहोस्, आफ्नै संवैधानिक अधिकार चाँडो प्रयोग गर्नुहोस् भनेर फर्क्यौँ, बाँकी कुरा हामी आन्तरिक छलफलमै छौँ बताएका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने नीति लिएपछि नयाँ सरकार गठन साउन तेस्रो साता जाने देखिन्छ। संविधानको धारा 102 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत राख्ने पर्ने भनिएको छ। दर्शकबिन, यसैबीच यता आफ्नो इच्छाले हुन्थ्यो भने काङ्ग्रेस सरकारमा जाने थिएन भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो इच्छा विपरीत पार्टी सरकारमा जानु परेको बताएका छन्। उनले भने, मेरो इच्छाले हुन्थ्यो भने अहिले पार्टी प्रतिपक्षमै हुन्थ्यो। यो सरकार बन्ने या नबन्ने कुरा व्यक्ति वा दलको कारणले हुँदो रहेनछ। अहिलेको परिस्थितिका कारण नयाँ सत्ता समीकरण निर्माण भएको गगन कुमार थापाको भनाइरहेको छ। अहिलेको परिस्थिति भनेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारण नै हो। प्रचण्डको यति धेरै अस्थिर चरित्र नभएको भए अहिलेको अवस्था आउँदैन थियो। प्रचण्डले एमाले सँगै सरकार बनाएको 4 महिना पनि नपुग्दै अर्कोसँग लसपस गर्न हात खुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्तिएको गगन थापाले बताएका छन्। उनले भने, बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूको कुराकानीमा उनले संविधान जोगाउने जिम्मेवारीले काङ्ग्रेस अगाडि बढेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई सत्ता नदिनको लागि निकै कडा एक्सल चाल्न सक्ने बुझिएको छ। यसैबीच प्रधानमन्त्रीले आफ्ना दूत बनाएर पम्फा भुसाललाई चार्ल्स मेडिज सहितका दूत। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गुमिसकेको सत्ता जोगाउन अन्तिम कसरत स्वरूप आफ्ना केही सहयोगीहरूलाई दूतका रूपमा भारततर्फ पठाएका छन्। प्रचण्डले माओवादी नेतृ पम्फा भुसाल र लामो समयदेखि नेपालमा बस्दै आइरहेका विवादास्पद छविका अमेरिकी नागरिक चार्ल्स मेडिजलाई बुधबार साँझ नयाँ दिल्लीतर्फ पठाएका हुन्। प्रचण्डले पठाएका भुसाल तथा मेडिज लगायतले भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नाडा, भाजपा नेता तथा गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करलाई भेटेर प्रधानमन्त्री प्रचण्डलाई सत्तामा कायम राखिरहन आवश्यक वातावरण मिलाइदिन आग्रह गर्ने बताइएको छ। उनीहरूले प्रधानमन्त्री प्रचण्डको सत्ता जोगिएमा आगामी दिनमा भारतकै निर्देशन अनुसार अगाडि बढ्ने सन्देश समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पुर्याइदिन आग्रह गर्ने गरी त्यसतर्फ गएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री कायम हुन नसक्ने अवस्था आएमा आगामी 3 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्ने गरी आवश्यक वातावरण मिलाइदिन पनि आग्रह गर्ने गरी भुसाल र मेडिज सहितको टोली नयाँ दिल्ली पुगेको समेत जानकारी स्रोतले दिएको छ। नयाँ दिल्ली पुगेको भुसाल लगायतको समूहले बुधबार राति नै भारतीय गृहमन्त्री अमित शाह, स्वकीय सचिवहरूलाई भेट गरिसकेको र अन्य नेताहरूलाई आज भोलिमा भेट्ने गरी सक्रियता बढाइएको जानकारी प्राप्त भएको छ। भारतीय संस्थापन पक्षका नेता तथा सरकारका मन्त्रीहरूसँग भेटघाटको सबै चाँजोपाँजो विवादास्पद अमेरिकी नागरिक मेडिजले मिलाइरहेका छन्।
मेडिजलाई विभिन्न सामाजिक सङ्घ संस्था सञ्चालकहरूको बहानामा आपराधिक क्रियाकलापमा संलग्न हुने गरेको आरोप लाग्दै आएको छ। मेडिज बाहिर भने जर्ज बर्गेसको नाममा चिनिन्छन्। उनले नेपालमा काम गर्दा आफ्नो नाम चार्ल्स मेडिज राखेका छन्। दर्शक महानुभावहरू, प्रचण्डले के साँच्चै यो गरेका होलान् त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यता भने काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। शनिबार दिउँसो 3 बजे बस्ने गरी काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको हो। बैठक सङ्घीय सांसद भवन नयाँ बानेश्वर स्थित लासो हलमा बस्ने बताइएको छ। एमाले काङ्ग्रेस बीच नयाँ सत्ता समीकरणका विषयमा भएको सहमतिबारे सांसदलाई जानकारी दिइनेछ। काङ्ग्रेस एमाले बीच सोमबार मध्यराति नयाँ सत्ता समीकरण गर्न समझदारी भएको थियो। सहमति अनुसार पहिलो चरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन् भने चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले लिनेछ। नयाँ सरकार बनाउने सहमतिपछि नेकपा एमाले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीको नयाँ नेतृत्व चयन सर्वसम्मत बनाउने कोसिस भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको नयाँ नेतृत्व चयन सर्वसम्मत बनाउने कोसिस भइरहेको छ। अध्यक्ष पदमा माधव कुमार नेपाल र घनश्याम भूषाल दुवैजनाले दावी गरिरहेका छन्। तर माधव कुमार नेपाललाई नै सर्वसम्मत अध्यक्ष बनाउन नेताहरूले छलफल गरिरहेका छन्। महासचिव पदलाई शक्तिशाली बनाएर आफूलाई महासचिव बनाएमा अध्यक्षमा नेपाललाई सघाउन तयार रहेको घनश्याम भूषालले बताएका छन्। सहमति नभएमा आजै मतदान हुने नेताहरूले बताएका छन्। महाधिवेशनबाट 21 जना पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी चयन हुनेछ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र सदस्य महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था गरिएको छ। महाधिवेशनले राजनीतिक, सङ्गठनात्मक, समाजवादी कार्यदिशा र विधान संशोधन प्रतिवेदन पारित गरेको छ। दर्शकबिन, यता भने नेकपा एमाले प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुनुहोस् भनेर भनेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहभागी हुन सहयोग गर्न अनुरोध गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै महासचिव शङ्कर पोखरेलले अहिले सरकार अल्पमतमा रहेकाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न ध्यान आकर्षण समेत गराएका छन्। सांसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस त नयाँ सरकार गठनका लागि सहमत भएको अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगराउन नेकपा एमाले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गर्दछ।